पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीको सदस्यता नवीकरण र उहाँले पार्टीमा सक्रिय हुने भन्ने विषयले पनि पार्टीमा हिजो पनि त्यो विषयले प्रवेश पाएको छ र आज पनि त्यो विषयले त्यहाँ प्रवेश पाएको छ। र पार्टी एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ आज पनि। त्यसपछि अहिलेको खास गरिकन धारा 64को विषयलाई लिएर यो 70 वर्षे अवस्था र दुई कार्यकालको अवस्थालाई चाहिँ हटाएर विधानमा चाहिँ विधानको व्यवस्था चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ।